म यो ठाउँमा जाँदैछु। यो ऐतिहासिक खारा व्यारेक रहेको छ र यहाँ भित्र के के छ त र पछिल्लो समय आर्मी गइसकेपछि त्यहाँका सबै संरचनाहरू नष्ट गरिएको भन्ने जानकारी भएको छ र तपाईहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। भित्रको अवस्था के के रहेको छ तपाईहरूलाई सबै कुरा देखाउनेछु।
ऐतिहासिक ठाउँमा पुगेको छु। ऐतिहासिक भन्न बित्तिकै यो नेपाल लगायत विश्वका विभिन्न ठाउँहरूमा नै चिरपरिचित रहेको यो ठाउँ ऐतिहासिक खारा ब्यारेकमा रहेको छु। यो खारा व्यारेक भन्न बित्तिकै धेरै जसोको मानस पटलमा आउने गर्छ कि तत्कालीन विद्रोही पक्ष र राज्य पक्ष बीचमा पटक पटक वार भएको र सफल हुन नसकेको भनेर पनि चिन्न सकिन्छ। यो खारा व्यारेक आफैमा यति सुन्दर रहेको छ र यो सुन्दर खारा ब्यारेकमा पछिल्लो समय यो ठाउँलाई छोडेर नेपाली सेनाले जिल्ला प्रस्थान गरेको छ। यो खारा व्यारेक रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 6 मा फैलिएर रहेको छ र साबिकको मुरु गाविस र खारा गाविसमा रहेको थियो, तर मुरु भए तापनि यसलाई विशेष गरेर खारा ब्यारेकको नामले चिन्ने गरिन्थ्यो र चिनिन्थ्यो पनि। यो खारा व्यारेक कसरी ऐतिहासिक हुन पुग्यो भनेर हामीले विभिन्न प्लेटफर्महरूमा गएर खोज्ने हो भने पनि पाउन सकिन्छ र यो खारा व्यारेक आफैमा इतिहास बोकेको ठाउँ हो। केही अलिकति सुझबुझ नहुँदा र स्थानीय सरकार अथवा सम्बन्धित निकाय अथवा स्थानीय बासिन्दा लगायतका विभिन्न सरकारवालासँग समन्वय र सहकार्य नहुँदा यो खारा व्यारेक अहिलेको अवस्था निकै नै भताभिङ्ग र लथालिङ्ग भएको देख्न सकिन्छ। आर्मीले यहाँबाट छोडेको असार 15 गते हो। असार 15 गतेदेखि साउनको 11 गते फेरि आर्मी यहाँ आएर यहाँका भौतिक संरचनाहरूलाई यहाँका जग्गा धनीहरू र अन्य व्यक्तित्वहरूले यो ठाउँ जस्तो छ त्यस्तै बनाइदिनुहोस् अथवा ती संरचनाहरू हटाइदिनुहोस् भनिसकेपछि आर्मी आएर आफै नै ती संरचनाहरूलाई नष्ट गरिसकेपछि अहिले यहाँको सुन्दरता सकिएको छ। किनभने एक प्रकारले यहाँ स्थानीय सरकारले चासो दिएको भए, स्थानीय सरकार सँगसँगै सम्बन्धित स्थानीय भन्दा पनि प्रदेश सरकारले नै चासो दिइदिएको भए र स्थानीय बुद्धिजीवीहरू सरकारवाला निकायले अलिकति चासो दिएको भए यो पर्यटनको हब बन्न सक्थ्यो। किनभने यो ऐतिहासिक रूपमा मैले तस्बिरमा पनि देखाइरहेको छु ड्रोन फुटेज मार्फत, निकै ऐतिहास र निकै सङ्घर्ष गरेर सेनाहरूले आफ्नो सुरक्षाको लागि विभिन्न कभर्सहरू बनाएको, कभरेज एरियाहरू बनाएको, बङ्करहरू बनाएको लगायतका कुराहरू तपाईँ देखिरहनु भएको छ। यसले गर्दाखेरि यहाँको सुन्दरता सँगसँगै यहाँको ऐतिहासिकता हाम्रो पछिल्लो पुस्ताले देख्नको लागि यसलाई चाहिँ जस्ताको जस्तै राखिदिएको भए हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो र मसँग जोडिएका धेरैजसो साथीहरूले पनि त्यस्तो भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ? आफ्ना प्रतिक्रियाहरू पनि जनाउनु होला। मैले योभन्दा अगाडि राखेका भिडियोमा पनि धेरै साथीहरूले प्रतिक्रिया जनाउनु भयो, यो चाहिँ ऐतिहासिक ठाउँ हो, यसलाई संरक्षण गरेर राख्नुपर्छ भनेर धेरैजसो साथीहरूले भन्नुभयो र कतिपय साथीहरूले यसलाई इग्नोर पनि गरिरहनु भएको छ। किन संरक्षण गर्नु पर्यो, किन झल्काउनु पर्यो, के हो र यो टाइपको पनि कुरा गरिरहनु भएको छ। त्यो आफ्नो नेचर, आफ्नो स्वभावमा भर पर्ने कुरा हो र कसरी बुझ्ने, कसरी उ गर्ने भन्ने कुराहरू। र यो पछिल्लो समय आर्मीले यहाँ छोडिसकेपछि यहाँका स्थानीयहरूको केही जनगुनासो र केही प्रतिक्रियाहरू पनि रहेको छ। आर्मीले छोडेसँगै यहाँ सुरक्षाको हिसाबले अलिकति संवेदनशील हुने हो कि भन्ने टाइपको पनि रहेको छ। किनभने यहाँ आर्मी रहिरहँदाखेरि यहाँ आसपासका स्थानीयहरूलाई सुरक्षित भएको महसुस हुने र पछिल्लो समय आर्मी गए पश्चात यो ठाउँमा अलिकति लागु पदार्थ सेवन गरेर आउने र अलिकति होहल्ला गर्ने, झैझगडा गर्ने टाइपको गतिविधि भइराखेको र बढिराखेको पनि स्थानीयहरूले जनगुनासो गरिरहनु भएको छ। यसप्रति सम्बन्धित निकायले पक्कै पनि ध्यान दिएला नै, किनभने सम्बन्धित निकायले ध्यान दिएन भने हेरौँ यो यत्रतत्र पनि हुनसक्छ। तपाईँलाई देखाइरहेका यो भिडियोहरू म देख्दै गर्दाखेरि कस्तो लागिरहेको छ? यो पहिलाको संरचना र अहिलेको संरचना निकै भत्ताभुङ्ग रहेको छ र एउटा घर बाँकी नै रहेको छ। यो घर हामीले आर्मीका केही सरहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँले भन्नुभएको थियो यो पहिला चाहिँ सार्वजनिक जग्गा रहेको र पछिल्लो समय आर्मीले आफ्नो नाममा नामसारी गरिसकेपछि आर्मीकै नाममा रहेको कारणले गर्दाखेरि यो चार किल्लाको जग्गाहरू हामीले संरक्षण गरेर राख्नेछौँ। यो बेला बेलामा हामी आएर सरसफाइ गर्ने, संरक्षण गर्ने, तारजाली गर्ने लगायतका कुराहरू गर्नेछौँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो र यो घर चाहिँ भत्काइँदैन भन्ने कुरा पनि गर्नुभएको छ। र योभन्दा अन्य भूभागमा रहेका जग्गा जमिन जग्गाहरू र सबै कुराहरू चाहिँ भत्काउने र सम्बन्धित जग्गा धनीहरूलाई चाहिँ छोडिदिने टाइपको चाहिँ उहाँले कुरा गर्नुभएको छ। यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के थियो भने यी पुराना संरचनाहरू सरकारी नै हुन्, नेपाल आर्मी भनेपछि नेपाल सरकारकै नै भइहाल्यो। यी संरचनाहरूलाई नभत्काएर जस्ताको तस्तै राखिदिएको भए र यो चारैतिर रहेको यो तारजालीहरूलाई अलिकति ब्लेड तारहरू हटाएर अन्य सामान्य साधारण तार जाली गरेर राखेर सेक्युरिटीको व्यवस्था गरेर यहाँ टिकट सिस्टम गराएर भित्र आउने र यहाँको अवलोकन गर्ने सँगसँगै टिकट सिस्टम गराइसकेपछि यहाँ अवलोकन गर्ने र विभिन्न प्रचार गर्ने गरिएको भए स्थानीय सरकारलाई नै फाइदा हुन्थ्यो मेरो बुझाइमा। र धेरैजसो साथीहरूले यो पनि मलाई प्रतिक्रिया दिनुभएको थियो योभन्दा अगाडिको भिडियोमा। यो गरिदिएको भए योभन्दा नजिकै रहेको एउटा युद्ध सङ्ग्रहालय बन्दैछ त्यहाँ झुन्डेटा बजारदेखि पूर्वतिर र खारा ब्यारेकदेखि पश्चिमतिर रहेको बिचभागमा, त्योभन्दा पनि यो ठाउँ पनि झन् अझ ऐतिहासिक हो कि जस्तो मलाई लाग्छ र लाग्छ पनि नै, पक्कै पनि ऐतिहासिक ठाउँ नै हो। यतातिर अलिकति ध्यान दिएको भए अलिकति भए पनि पालिका सरकारको आर्थिकको जोहो हुने, आर्थिक लाभ लिने खालको हुन्थ्यो कि भन्ने पनि लाग्छ। यहाँ चाहिँ नेपाल पुलिसको सुरक्षा दिएर हुन्छ अथवा अहिले पछिल्लो समय त गाउँ प्रहरी बनाइसकेको छ, त्रिवेणी गाउँपालिकाले गाउँ प्रहरीको एउटा पोस्टर राखेर हुन्छ कि कसरी हुन्छ, एकजना हेरालु राखेर हुन्छ कि यसलाई चाहिँ सुरक्षित गर्न सकिन्थ्यो भन्ने चाहिँ मेरो धारणा रहेको छ। यो भिडियोको मुनि राखिदिनु होला र यहाँको यो दृश्य हेर्दै गर्दाखेरि तपाईँको मनमा लागेका प्रश्न, जिज्ञासा र सल्लाह सुझावहरू पनि केही छन् भने राख्दै गर्नुहोला र राख्नुहोला भन्ने कुरा राख्दै अहिलेको बसाइबाट भने म गोपाल ओली पनि छुटिन्छु। तपाईँहरूको माझमा यस्तै विभिन्न प्रकारका भिडियोहरू लिएर उपस्थित हुने नै छु। नमस्ते।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।